कसै कसैले भन्ने गरे एमाले अडान छोड्यो। क्या हो अडान? हुन त एकजना कसैले लेख्नु भएछ, ओलीले अलिक पछि भन्नेछन् कुन आठ, के का आठ, कहिलेका आठ, अङ्कका आठ कि शब्दका आठ कि के का आठ भन्नेछन् भनेर भविष्यवाणी गरेछन्। रमाइलै छ त्यो। के का आठ, कस्ता आठ, कहिलेका आठ, कुन आठ, अङ्कका आठ कि सङ्ख्याका आठ कि भनेर भन्नेछन् भन्दै लेखेछन्। त्यसमा म गइरहन चाहन्न। तर हाम्रो ध्यान 807मा होइन। नेकपा एमाले यो अङ्क शुभ यो अङ्क अशुभ भन्ने ठान्दैन। सबै अङ्क शुभै शुभ छन् र त्यसै कारण भनेका छन्, नत्र शुभ नभए बन्ने नै थिएन। हामी चलाउनै थिएन त्यस्ता अशुभ अङ्कहरू। कुनै बार, कुनै तिथि, कुनै मिति, कुनै गते एमाले अशुभ ठान्दैन।
होइन, बाब्ले गाउँको याद छ होला।
सबैको योगदान छ। खैर, अब 14,000 भन्दा बढी भत्किएका घरहरू सफा गर्ने काम। कहिले कहिले यो शब्द के भने घर भत्काउने भनेर लेखिया हुन्छ, त्यस्तो होइन, भत्किएका घर सफा गर्ने काम हो त्यो। फेरि घर भत्काउने काम यति 14,000 चाहिँ घर भत्काए भन्ने त्यस्तो होइन। पर्यटनको सन्दर्भमा मैले धेरै भनिरहनु पर्दैन। नेपाल अलिकति तरिका नमिलेर हो, यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिदैन, अस्ट्रेलियामा जन्मिदैन, यहीँ आउनुपर्छ। यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देखेको? आधा जिन्दगी खेर एक सिँगे गैँडा। यत्रो सृष्टिको चाहिँ नि, सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ? जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको छ, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन, गैँडा भन्न नजाने राइनो भन्छ। खैर, गैँडा भन्न नजाने। अब यो त पर्यटकीय देश हो। मयुर हेर्न यहाँ आउनुपर्छ, डाँफे बुनाल हेर्न यहाँ आउनुपर्छ, रेड पान्डा हेर्न यहाँ आउनुपर्छ। सगरमाथा अन्त संसार घुमेर देखिन्छ?
अरबमा गएर देखिँदैन,
बुद्ध जन्मेको ठाउँ अन्त खोजेर भेटिन्छ?
हेर्न यही आउँछ।
यसरी यो त ठाउँै यो पर्यटकीय ठाउँ, यो पर्यटकीय देश हो। अलिकति घच्याघुचुक भयो, भैँचाल गएपछि घच्याघुचुक त भइहाल्छ, अलिकति घच्याघुचुक भयो, तर यो देशमा फेरि पर्यटन अगाडि बढ्छ। हामी हरेस खाँदैनौँ। यो देश अगाडि बढ्छ, आर्थिक हिसाबले अगाडि बढ्छ। केही नभएर प्रधानमन्त्रीज्यूको कानमा नपर्ने गरी सुटुक्क भन्छु म, सरकारको सहयोग बिना 15,000 भवन बनाएर जनतालाई हस्तान्तरण गरेका छ भोलिन्टियरहरूले। अब चित्त पनि त दुख्न बेर लाउँदैन नि। सरकारले आफ्नो ठाउँमा राम्रो काम गरेको छ, सरकारले युद्ध स्तरमा काम गरेको छ, राम्रो काम गरेको छ, तर म सरकारको होइन एमालेको कुरा गर्दैछु। एमाले असाधारण काम गरेको छ। नेपाल सरकार एमाले जति काम गर्न त सम्भव छैन नि होला। 15,000 घर नेपाल सरकारले यति छिटै बनाउन सक्छ? 15,000 घर कसैले सक्दैन, जेसुकै होस्। खैर, अब यसो भएर हाम्रो अभियान एकदम जारी छ। तपाईँहरूले वक्तव्य हेर्नुभएको छ, हिजो बेलुकाको 16 बुँदे पनि हेर्नुभयो, आजको हाम्रो पनि हेर्नुभयो। त्यसो भएर अब दुईटै कुरामा तपाईँहरूले देख्नुभएको छ एमाले कसरी अगाडि बढ्छ। म साथीहरूलाई उत्साहका साथ, उच्च मनोबलका साथ अगाडि बढ्न सिँगै देशलाई आग्रह गर्न चाहन्छु। मधेसका पार्टीहरू भनेको अब अङ्ग्रेजीमा एउटा भन्छ you can't please everyone perhaps, हरेक खुसी हुँदैन कि कतै कतै चित्त नबुझ्या हो कि। अब त्यहाँ त्यसै दल ल्याएर चाहिँ नि छलफल गर्ने हो भने 2 वर्ष छलफलमा बित्छ, फेरि सही गराउँदाखेरि त्यो त भएन। एउटा प्रतिनिधिमूलक हामीले गर्ने हो। कसै कतैको मैले त पाएको छैन कहाँ कसको, अझैसम्म मैले धेरै मिडियामा पनि जान पाएको छैन, मिडियाकै भन्दा पनि उहाँहरूकै कुरा पनि सुन्न पाएको छैन। त्यसकारण कहीँ कतै असन्तुष्टि छ भन्ने मलाई लाग्दैन। यत्रो सहमति बनेर खुसियाली छाएका बेला कोही कतै असन्तुष्टि भएर टुक्रुक्क के भनेदेखि गाला हात लाएर बस्छ, पुरपुरा हात लाएर बस्छ, झोक्राएर बस्छ, म ठान्दैन, मलाई त्यस्तो लाग्दैन। अब कतै केही रहेछ भने किन रहेछ हामी बुझौँला, त्यस्तो छ जस्तो म ठान्दिनँ। हरेक पार्टीहरूको चाहना संविधान सभामा किन छन् भने संविधान बनाउनका लागि अत्तो थाप्न त कोही आएको छैन होला, त्यसकारण अत्तोको कुरापट्टि नजाउँ, सहमतिका साथ संविधान बन्ने कुरातिर जाउँ। हाम्रो धारणा त्यही हो, सबै सहमत होलान् भन्ने मैले ठानेको छु। अब पत्रकार साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो अर्को मिटिङमा एकदमै हतार भयो, विसर्जन गर्दै गर्नु होला, म कुद्छु। हस्, धन्यवाद।